अब तपाईँहरूले फोटो लिनुहुन्छ कि कसो गर्नुहुन्छ? फोटो। ल, कसलाई दाइ?
एक मुष्ट 1,74,500 रुपियाँ लीला राईको हातमा चाहिँ हस्तान्तरण गर्नुभएको छ। वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घका अध्यक्ष विशाल मोक्तान, त्यसै गरी समाजवादी ट्रेड युनियनका महासङ्घको सह अध्यक्ष मिलन गोलेज्यू र कलाकार जो टिकटकमा एकदमै सक्रिय पनि हुनुहुन्छ, चोरबोरो नामक टिकटक आइडीबाट चाहिँ सामाजिक सेवा गर्दै आउनुभएको छ अमृत राईजी, एक मुष्ट उहाँहरूले चाहिँ तिनैजनाले हस्तान्तरण गर्नुभएको छ। ल धन्यवाद, बहिनीलाई हस्तान्तरण गर्नुहोला।
हजुरहरूले एक दिनको चिया नास्ता नखाएर मलाई थोरै सहयोग गरिदिनु भयो भने मेरो बाबुले आमा पाउनेछ, उसले आमा गुमाउनु पर्ने छैन। त्यो बाबुको लागि भए पनि सबैजनाले थोरै थोरै भए पनि सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। मेरो त्यही एउटा बाबु हो, त्यही बाबुको लागि भए पनि म बाँच्न चाहन्छु। सबैजनाले जति पनि देश विदेशमा छरेर बस्नुभएको छ दिदीबहिनी दाजुभाइहरू, हजुरहरूले एक दिनको चिया नास्ता नखाएर हजुरले मलाई सहयोग गरिदिनु भयो भने त्यो बाबुले आमा पाउनेछ, त्यो बाबुले आमा गुमाउन पर्ने छैन।
एउटा सहयोग हस्तान्तरणको कार्यक्रममा हामी रहेका छौँ। तपाईँले फ्रेममा देखिरहनु भएको छ विभिन्न महानुभावहरू, साथमा बिचमा एकजना बिरामी पनि हुनुहुन्छ जो मृगौला पीडित हुनुहुन्छ, उहाँलाई केही आर्थिक सहयोग यहाँ हस्तान्तरणको कार्यक्रम रहेको छ। अब हामी यो भिडियोलाई विस्तारमा जोड्दैछौँ। विभिन्न मिडिया मार्फत हामी एकैसाथ यो कुराकानीलाई यहाँको बिचमा जोडिरहेका छौँ। सबैलाई सामूहिक रूपमा स्वागत छ। अब उता हाम्रो वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घका अध्यक्ष विशाल मोक्तानजी हुनुहुन्छ। तपाईँबाट सुरु गरौँ आजको यो सहयोग हस्तान्तरण कार्यक्रमको यो बारेमा केही यहाँले जानकारी गराइदिनुहोस्।
यहाँहरू सम्पूर्णलाई नमस्कार। आजको यो विषय चाहिँ तपाईँको हाम्रो मृगौला पीडित हुनुहुन्छ, चेली हुनुहुन्छ, धादिङको हुनुहुन्छ। उहाँ चाहिँ धेरै समयदेखि बिरामी भएर आइरहेको अवस्थामा हाम्रो अमृत ब्रो उहाँले चाहिँ उहाँलाई भेटाउनु भयो। भेटाइसकेपछि उहाँ चाहिँ धेरै दुखी गरिबको लागि एउटा भगवान् बनेर आइरहनु भएको थियो। हामी उहाँ चाहिँ सामाजिक सञ्जालमा योभन्दा मैले 4-5 वर्ष अगाडितिर सामाजिक सञ्जालमा उहाँ चाहिँ अलिकति ठटौली पनि गर्ने होइन, टिकटक बनाउने, टिकटक भाइरलतिर लागिराख्दाखेरि हेर्थेँ उहाँको। पछिल्लो समयमा एउटा भिडियो हेरेँ मैले उहाँको, एकदम दनादार, धेरै दुखी गरिबलाई एकदमै आफूले पनि आफ्नो अवस्था गम्भीर हुँदाहुँदै पनि आफूले लगेर त्यहाँ सहयोग गर्दै गरेको एउटा भिडियो देखिसकेपछि हामी उहाँसँग जोड्यौँ। जोडिसकेपछि पछि उहाँको कामहरू धेरै राम्रो लागिसकेपछि हामी जोडिँदै यहाँसम्म अहिले आइपुगेका छौँ। त्यसैको सन्दर्भमा आज उहाँ चाहिँ आफ्नो गाउँठाउँबाट हिजो पानीमा होइन, घाम पानी नमानिकन हिजो यहाँ आउनु भएको छ। उहाँलाई सहयोग गर्नुको लागि केही सहयोग उहाँले उठाएर ल्याउनु भएको छ र हाम्रो वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ नेपालको टिमलाई र हाम्रो ट्रेड युनियन महासङ्घको टिमलाई सम्झेर उहाँ आउनु भएको छ। सहयोग गर्नु पऱ्यो, हाम्रो साथ सपोर्ट तपाईँहरूबाटै हुने हो। हिजोको दिनमा म लाग्दै गर्दाखेरि तपाईँहरूले हामीलाई साथ सपोर्ट दिनुभएको छ। विशेष हाम्रो मिलन गोलेज्यू होइन, उहाँको नाम लिइराख्नुहुन्छ उहाँले पटक पटक। तपाईँहरू मार्फत यो सहयोग गर्दाखेरि भोलिको दिनमा धेरै दाजुभाइ दिदीबहिनीले मलाई सहयोग गर्नु सकोस्, तपाईँहरू आइदिनु पऱ्यो भन्ने खालको कुरा उहाँले भनिसकेपछि आज हामी उहाँलाई सहयोग गर्नुलाई उहाँको मार्फत आएको छौँ। बाँकी कुरा उहाँहरूले पनि राख्नुहुन्छ।
हुन्छ, म थोरै बिरामीतर्फ लागेँ। लीला राई होइन तपाईँको नाम, घर धादिङ। थोरै अब तपाईँलाई के भएको हो, थोरै यो घाउ पनि अलिकति देखाइदिनुहोस् त।
नमस्कार, मेरो नाम चाहिँ लीला राई, घर धादिङ। मेरो चाहिँ विगत 2 वर्षदेखि दुबै मृगौला फेल भएर हप्तामा 3 चोटि डायलिसिस गराउँदैछु वनस्पति किडनी सेन्टरमा। मेरो चाहिँ सासु आमाले मृगौला दिन्छु भन्दै गर्दा पनि आर्थिक अवस्था कमजोर भएको कारणले मैले पनि टिकटक चलाउँदै जाने क्रममा सुशीला बहिनी अमृत दाईसँग भेट भयो। अनि त्यसपछि सुशीला बहिनीलाई मैले मेरो दुःख पोखेँ, राखेँ, मेरो यस्तो छ, मृगौला दिने मान्छे हुनुहुन्छ तर मसँग पैसा छैन भनेर कुरा राख्दै गर्दा उहाँले आफूले यसो विश्वास लाग्ने दाजुभाइ दिदीबहिनीसँग कुरा राखेर मेरो अभियान गराइदिएर आज सहयोग रकम सङ्कलन गरेर अमृत दाईले लिएर आउनुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
भनेपछि तपाईँको सासु आमाले तपाईँलाई मृगौला दिँदै हुनुहुन्छ।
हजुर, सासु आमाले।
कति महान हुनुहुँदो रहेछ है सासु आमा।
हजुर।
भन्छन् नि सासु बुहारी मिल्दैनन् भन्छन्, तर तपाईँको आमा चाहिँ अहिले यहाँ आउनु भएको छैन?
गाउँमै हुनुहुन्छ।
गाउँमै हुनुहुन्छ।
हजुर।
भनेपछि उहाँको मिल्ने सबै तपाईँहरूले चेकअप गराइसक्नुभयो?
सबै चेकअप भइसक्यो। अब 2-4 दिनमा मिटिङमा बोलाउँछौँ भनेर भन्नुभएको छ। अब लगभग भदौ महिनाभरि नभए असोज महिनामा चाहिँ मेरो काम सुधार हुन्छ।
कति समय भयो तपाईँले यो बिरामी मृगौला फेलको बिरामी?
मेरो 79को पुसदेखि हो।
पुसदेखि। जस तपाईँले महान व्यक्तित्वहरूलाई भेटाउनु भएको छ। अब तपाईँलाई सहयोग पनि उठेको छ। अब यता लागि म अमृत राई, जो टिकटकमा चोर बुढा उहाँको चाहिँ टिकटक आइडी छ, निकै चर्चित पनि हुनुहुन्छ उहाँ। अहिले विशाल मोक्तानजीले पनि भनिसक्नुभयो, निकै कमेडी पनि गर्नुहुन्छ, चिरपरिचित व्यक्तित्व हुनुहुन्छ। अमितजी केही भनिदिनुहोस्।
सम्पूर्ण मिडियाकर्मी साथीभाइहरू, thank you so much. खासमा यो मैले मिडियामा चाहिँ गर्ने जरुरत थिएन होइन, एउटा म सानो मान्छे, एउटा भुइँ मान्छे हो म। र केही साथीभाइहरूले जनगुनासो पुग्दै गर्दाखेरि अमृत ब्रदर हामीले सहयोग त गर्छौँ, तर हाम्रो मिडियामा कहिले पनि नाम आएन। यो पालि चाहिँ जसरी पनि यसो अलिअलि मिडिया ल्याएर भए पनि उहाँलाई अलिकति सहयोग पनि उठोस् उहाँ चेलीलाई, र हाम्रो पनि नाम आओस् भनेर त्यो भएर मैले यो मिडिया चाहिँ गरेको। र अर्को कुरो, मैले दुखी पीडितलाई सपोर्ट गर्दै गर्दाखेरि धेरैजना साथीभाइहरूले मलाई माया गरिराख्दाखेरि म एकदमै दुखी पीडितलाई सपोर्ट गर्न पाउँदाखेरि एकदमै म खुसी छु होइन। र आज मिडिया कर्मी साथीभाइहरूसँग पनि मैले यसरी चिन्ने मौका, भेट्ने मौका, हुन त मलाई मिडियाबाजीले मलाई पछ्याइराखेको हुन्छ इन्टरभ्यू दिनु न भनेर, तर मैले अहिलेसम्म दिनु त दिन्थेँ, म पहिले दिन्थेँ, तर म हिजो आज दुई चार दिन, दुई चार महिना भयो मैले ग्याप गरेको थिएँ चाहिँ। र अर्को कुरो भनेको चाहिँ मलाई कस्तो लाग्छ भनेदेखि मैले केही दुःखी पीडितहरूलाई मैले सपोर्ट गर्दै गर्दाखेरि, केही दुःखी पीडितहरूलाई मैले घर बनाइदिँदै गर्दाखेरि, केही सहयोग मैले उठाउँदै गर्दाखेरि दुई चारजना साथीभाइहरूले पनि भन्ने गर्छन् कि काठमाडौँ किन आइस, र मलाई साथ दिने हुने सबैभन्दा मलाई यो काठमाडौँ ठाउँमा कहिले पनि मलाई आफ्नो टाउकोमाथि शिरमा राखेर चाहिँ मलाई हिँड्नुहुने हाम्रो मिलन गोले दाई र हाम्रो विशाल ब्रदर, हाम्रो नेपाल उद्धार सङ्घ वैदेशिक उद्धार सङ्घका विशाल ब्रदर हुनुहुन्छ, उहाँहरूलाई चाहिँ म एकदम सल्युट गर्छु।
श्रमिक सङ्घ।
र मैले यसरी उहाँहरूको माया पाउँदाखेरि, उहाँहरूको साथ पाउँदाखेरि, मेरो भ्युवर्सको साथ पाउँदाखेरि र कुनै पनि दुःखी पीडितहरू हस्पिटलमा बसिराख्दै गर्दाखेरि उहाँहरूले उपचार नपाइराख्दाखेरि र मलाई हस्पिटलबाट कल आउने गर्छ, उहाँहरूले मलाई बोलाउँदै गर्दाखेरि चाहिँ म त्यहाँ पुग्ने गर्छु। धेरै होइन, हुन त अब 1 रुपियाँ पनि अहिले महलै छ, 5 रुपियाँ पनि महलै छ, 50-60 हजारले अड्किरहेको बिमारीहरू मैले अपरेसन गरेर पठाउँदै गर्दाखेरि कतिपयले मिठो भन्लान्, कतिपयले नमिठो भन्लान्। म एउटा भुइँ मान्छे हो, म सानो मान्छे हो, म गरिब परिवारबाट हुर्केको मान्छे हो, म कुनै धनी पनि होइन। मैले पनि आफ्नो गोजीको पैसा पनि म दिन सक्दिनँ र आफ्नो ठाउँबाट, आफ्नो जिल्लाबाट आफ्नो परिचय मैले आफै, म आफैलाई म सोध्छु, म परिचय मैले दिनुभन्दा पनि अरू कसैले परिचय दियोस् भन्ने मेरो चाहना हो। र त्यही कारणले मैले दुःखी पीडितहरूलाई मैले यसरी नै साथ सपोर्ट गर्दै हिँडिरहेको छु। र म आज काठमाडौँमा मैले 1,74,500 रुपियाँ पैसा बोकेर आएको छु उहाँ चेलीलाई सपोर्ट गर्नको लागि। उहाँ चेली भनेको चाहिँ विगत 2 वर्षदेखि चाहिँ मृगौला फेल हुनुहुन्छ दुइटै। उहाँ मेरो लाइफमा पनि आउनुहुन्छ र मलाई साथ सपोर्ट पठाउनु हुने इलामका चेली हाल बराइनमा हुनुहुन्छ, सुशीलाको टिम। र सुशीलाले यो उहाँ चेलीको चाहिँ उठाउँदै गर्दाखेरि, रकम उठाउँदै गर्दाखेरि उहाँले कति भनाइ खानुभयो एउटा चेली जस्तो मान्छेले। उहाँको घरमा वास्तविकमा के छ वास्तवमा मलाई पनि थाहा छैन र कसैलाई पनि थाहा छैन, तर उहाँ जस्तो दुःखी पीडितहरूलाई सपोर्ट गर्दाखेरि उहाँ चेलीलाई म एकदमै बिग सपोर्ट भन्न चाहन्छु। र उहाँलाई जति पनि साथ सपोर्ट गर्नुहुने र मलाई साथ सपोर्ट गर्नुहुने सम्पूर्ण तमाम साथीभाइहरूलाई आज यो मिडिया मार्फतबाट होइन, हजुरहरू हामी बास गरिब दुःखीको एउटा खाम्बा मात्रै हो। वास्तवमा भगवान् भनेको चाहिँ जसले रकम पठाइदिनु भएको छ 1 रुपियाँदेखि लिएर 10,000 20,000सम्म उहाँहरू भगवान् हुनुहुन्छ मेरो लागि चाहिँ। र हाम्रो सुशीला बहिनीको लागि पनि एकदमै बिग रेस्पेक्ट भन्न चाहन्छु। अनि thank you so much.
यता हाम्रो समाजवादी ट्रेड युनियन महासङ्घको सह अध्यक्ष, अघि उहाँले नाम लिइसक्नु भएको छ, मिलन गोलेजी, उहाँ पनि यो अभियानमा उहाँलाई सहयोग हस्तान्तरणको क्रममा जोडिनु भएको छ। सर, यहाँले पनि केही राखिदिनुहोस् न।
सर्वप्रथम नमस्ते, म मिलन गोले। के बहिनीमा ए लिला राई होइन, लिला राईलाई जसले सहयोग गरिदिनु भएको छ होइन, उहाँको ट्रान्सप्लान्ट राम्रोसँग होस्, राम्रो होस् भन्ने कामना गर्दै हैन। प्लस हाम्रो सुशीला बहिनी, हाम्रो अमृत भाइ र हाम्रो विशाल सम्धि। अमृत भाइ यति राम्रो मान्छे हुनुहुन्छ कि टिकटकमा बसेर 2 रुपियाँ 3 रुपियाँ उठाएर अरूलाई सहयोग गर्नुहुन्छ, त्यो धेरै राम्रो हो। योभन्दा धेरै धेरै राम्रो गर्दै जानु अमृत भाइ होइन। जस्तै टिकटकमा बस्ने होस्टहरू जतिजना हुनुहुन्छ नेपालमा, त्यो सबैले यसरी नै सहयोग गर्नुहोस् भन्ने चाहन्छु मेरो त्यो। त्यसपछि अनि आफ्नै घरमा मृगौला पीडित हुनुहुन्छ उहाँको कान्छो भाइको दुइटै मृगौला उ भएको होइन, दुइटै मृगौला फेल भएको कारणले उहाँले अस्ति भर्खर 60-70 लाख रुपियाँ खर्च गरेर आफ्नै कान्छो भाइलाई उपचार गरेर अहिले उपचार गरेर घर लगिसक्नु भएको छ। त्यस्तो घरमा हुँदा हुँदा पनि उहाँले यसरी अरूलाई सहयोग गर्नुहुन्छ। दुनियाँले नाना थरी भन्नुहुन्छ उहाँलाई। त्यो बानी चाहिँ अरूले टिकटकमा छोड्नुहोस् भनेर भन्छु होइन। त्यस्तो कुरा चाहिँ नगर्नुहोस्। कहाँ काठमाडौँ जाँदा यस्तो गर्छ, काठमाडौँ जाँदा उस्तो गर्छ, अमृत राई भनेर तिमी अरूले गुनासो गर्छन्। त्यस्तो कुराहरू चाहिँ नगर्नु भन्दै मेरो दुई शब्द यहाँ टुङ्ग्याउन चाहन्छु। नमस्ते।
अमृत राईजी जो एउटा हुन्छ नि, एउटा राज्यले गर्नुपर्ने काम एउटा व्यक्तिले एउटा टिकटकलाई कतिपयले दुरुपयोग पनि गरिरहेका छन् भने उहाँले एउटा सही सदुपयोग गरेर एउटा बिरामीको लागि उहाँको प्रयासमा 1,74,000 पैसा उठेको छ। उहाँलाई हामी एकदमै यतिखेर सल्युट गर्न चाहन्छौँ। जो बिरामी हुनुहुन्छ लिला राई बहिनी, उहाँले चाहिँ अब आफ्नो मृगौला ट्रान्सप्लान्टको अब प्रोसेसमा अगाडि बढ्दै हुनुहुन्छ। हजुरको भनाइ के छ अगाडि?
मिलन दाईले मेरो फ्यामिली बारेमा भनिहाल्नुभयो। विगत एक वर्षभित्रमा मेरो भाइको किडनी ट्रान्सफर भएको थियो। त्यो एक वर्षभित्रमा मेरो मम्मी पनि बित्नुभयो। मलाई जन्म दिने होइन, कर्म दिने मम्मी। मैले जन्म दिने मम्मी चाहिँ मैले देखिनँ, मैले कर्म दिने मम्मी देखेँ। मैले आफ्नै मम्मी सम्झिन्छु उहाँलाई होइन। र मेरो भाइको एक वर्षभित्रमा मैले चाहिँ हाम्रो फ्यामिली भनौँ न, फ्यामिलीभित्रमा चाहिँ हाम्रो त्यो घटना भयो र भाइको पनि यहाँनिर हस्पिटलमा राखेको थियौँ, मम्मी बितिदिनु भयो। र त्यस पछाडि योभन्दा अझै दर्दनाक चाहिँ के छ भन्दाखेरि चाहिँ मेरो बुवा विगत 8 वर्षदेखि चाहिँ क्यान्सर हुनुहुन्छ। म किन चाहिँ यसरी दुःखी पीडितहरूलाई म सपोर्ट गर्छु र म कमेडियन मान्छेको कहिले पनि वास्तवमा कस्तो हुन्छ, भावना कस्तो हुन्छ भन्ने कुरो त्यो कमेडियनले कहिले पनि बताउँदैन आफ्नो भावनाहरू है। र आज मैले पीडा धेरै हुन्छ होइन।
अरूलाई हँसाउने मान्छेको पीडा धेरै हुन्छ।
र अर्को कुरो भनेको चाहिँ मेरो बुवा पनि विगत 8 वर्षदेखि चाहिँ क्यान्सर हुनुहुन्छ। तर मेरो बुवाले भन्नुहुन्छ क्या जहिले पनि हामीसँग हुँदाखेरि र हामीभन्दा नाजुक अवस्थालाई सपोर्ट गरेर हिँड्नु, त्यो नि महानता हो। र कहिले पनि गलत काम गरेर नहिँड्नु, सही ढङ्गमा हिँड्नु, सही काम गर्नु मेरो बुवा भन्नुहुन्छ अहिले पनि। र मेरो बुवा पनि होइन पक्कै पनि 8 वर्ष भयो हामीले उपचार गर्ने क्रममा, अपरेसन गर्ने क्रममा उहाँ एक्सिडेन्ट भएर चाहिँ अहिले फ्र्याक्चर हुनुहुन्छ, घोडा चाहिँ भचाउनु भएको थियो होइन। त्यो कारणले गर्दाखेरि अहिले अपरेसन रोकिएको छ र त्यही छ। भाइको पनि अपरेसन गरेर अहिले सक्सेस भएर चाहिँ भाइ पनि राम्रै तरिकाले हिँडिरहेको छ, राम्रै बोलिरहेको छ होइन। खुसी छु त्यसमा होइन, भगवान्को साथ छ र उहाँ जस्तो चेलीहरूलाई हामीले सपोर्ट गर्न पाउँदाखेरि मेरो भ्युवर्स साथीभाइहरूले मलाई माया गरेको देख्दाखेरि म कहिलेकाहीँ आफै भावुक हुने गर्छु होइन। अनि thank you so much. यो टिकटक साँच्चै नै यो टिकटक एउटा चाइनाको एप्स हो। यो चाइनाको एप्सले साँच्चै नै यो टिकटक हामीले चलाएको भन्छौँ, तर वास्तवमा टिकटकले हामीलाई चलाएको हुन्छ, तर हामीले टिकटक मात्रै चलाएको हुन्छौँ, तर वास्तवमा टिकटकले हामीलाई चलाएको हुन्छ है। र सबैभन्दा राम्रो कमेडियन भिडियो र धेरै दुःखी पीडितहरूलाई, हजारौँ दुःखी पीडितहरूलाई मैले सपोर्ट गरेको भिडियो र आइडी त्यो पर्मानेन्टली ब्यान भइसकेको छ। म खुसी छु, म यहीँ छु। म चोरबुढा सामाजिक सञ्जालमा म चोरबुढा दुई चारजना साथीभाइले चिन्नुहुन्छ र सामाजिक सञ्जालमा म यहीँ छु। फलोस् र लाइक र त्यस्तो भिडियो फेरि पनि आउन सक्छ होइन। केही समय पर्खिनुहोस्। हँसाउने पनि गर्छु, रुवाउने पनि गर्छु, खुसी बनाउने पनि गर्छु। दुःखी पीडितहरूलाई एक सरो दुःखी पीडितहरूलाई लाउने पनि दिन्छु, एक बोरा चामल पनि दिने गर्छु। र जति पनि टिकटक लाइभमा मैले कमाएको रकमहरू अहिलेसम्म मैले साँच्चै नै भन्नुपर्दाखेरि एउटा लुगा पनि मैले किनेको छुइनँ होला। मैले कमाउँदिनँ होला, मैले राम्रोसँगले कमाउँथेँ होला, म पनि करोडपति भएर बस्थेँ होला, तर मैले कहिले यो सोच भएन।
सोच त मलाई यति मात्रै भयो कि बास मैले दुःखी पीडितहरूलाई सपोर्ट गर्दाखेरि मलाई खुसी र आनन्द त्यहाँ मिल्ने रहेछ क्या। मलाई त्यहीँनिर महसुस भएर मैले यो काम गर्न थालेको लगभग 6 वर्ष भयो। मेरो फ्यामिलीले लगभग बाजे, मेरो बुवा पनि अहिले पनि समाजसेवी हुनुहुन्छ, मेरो कुमार राई दाई, कुमार राई भन्ने मेरो दाई अहिले पनि समाजसेवी हुनुहुन्छ होइन। र हामी फ्यामिली नै लागिरहेको छौँ समाजसेवीको लागि होइन। Thank you so much हजुरहरूलाई। र टिकटक एप्स यदि चलाउने हो भनेदेखि चाहिँ साँच्चै नै राम्रो नजरले चलाउनु भयो भने राम्रै हुन्छ र नराम्रो नजरले चलाउनु हो भने त्यो नराम्रो नै हुन्छ। बस कुरो त्यति हो होइन। अनि यो टिकटकले राम्रो काम गर्दाखेरि हुँदो रहेछ त। मलाई दुई चारजना साथीभाइले चिन्नुहुन्छ, उहाँ जस्तो हाम्रो गोले दाई जस्तो मैले माया गर्ने, आफ्नै दाई जस्तो मलाई माया गर्नुहुन्छ। उहाँ हाम्रो विशाल ब्रदर हुनुहुन्छ। काठमाडौँमा म आएँ भनेदेखि होइन म सहयोग बोकेर आएको हुन्छु क्या। कहिले पनि म रोमान्टिकमा म हिँडेको हुँदिनँ, म आफ्नो उद्देश्यमा म हिँडेको हुन्छु। म सिद्धान्तमा हिँड्ने मान्छे हो, म सिद्धान्तमा हिँड्छु है, दुःखी पीडितलाई साथ सपोर्ट गर्छु। बस त्यही हो।
यता अब बिरामी जो लिला राई, तपाईँलाई कस्तो अनुभव भइरहेछ यतिखेर जो अमृत राईको एउटा अभियानमा सुशीलाको टिम जो बहराइन हुनुहुन्छ उहाँले तपाईँलाई सहयोग हस्तान्तरण गर्दै हुनुहुन्छ, तपाईँलाई कतिको खुसीको महसुस भइरहेको छ?
खुसी नै छु। हजुरले मलाई के अरे मेरो दुःख पीडा देखेर सहयोग गरिदिनु भयो। सुशीला बहिनीले आफूले विश्वास गरेर दाजुभाइ दिदीबहिनीसँग सहयोगको अपिल गरेर सङ्कलन गरेर अमृत दाई मार्फत ल्याइदिनु भयो। दाईहरूलाई पनि धेरै धेरै धन्यवाद। धेरै नै खुसी छु म। र टिकटक चलाउँदै जाँदा टिकटकमा जोडेर नि मैले यति राम्रो सहयोग पाउँछु भन्ने मैले सोचेको पनि थिएन। आज के अरे साबित भयो टिकटक पनि राम्रो काम गरेको रहेछ भनेर एकदम विश्वास भयो। धेरै खुसी छु।
अब हजुरलाई अहिले 1,74,000 त उहाँले हस्तान्तरण गर्दै हुनुहुन्छ, तपाईँलाई अझै यति पैसाले पुग्ने हो कि अथवा के छ तपाईँले अनुभव?
पुग्दैन, मेरो यति पैसाले पुग्दैन। जति पनि यो देश विदेशबाट यो भिडियो हेर्दै हुनुहुन्छ दाजुभाइ दिदीबहिनीहरूले, हजुरहरूले एक दिनको चिया नास्ता नखाएर मलाई थोरै सहयोग गरिदिनु भयो भने मेरो बाबुले आमा पाउनेछ, उसले आमा गुमाउन पर्ने छैन। त्यो बाबुको लागि भए पनि सबैजनाले थोरै थोरै भए पनि सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। मेरो त्यही एउटा बाबु हो, त्यही बाबुको लागि भए पनि म बाँच्न चाहन्छु। सबैजनाले जति पनि देश विदेशमा छरेर बस्नु भएको छ दिदीबहिनी दाजुभाइहरू, हजुरहरूले एक दिनको चिया नास्ता नखाएर हजुरले मलाई सहयोग गरिदिनु भयो भने त्यो बाबुले आमा पाउनेछ, त्यो बाबुले आमा गुमाउन पर्ने छैन भन्न चाहन्छु। यही बिन्ती गर्न चाहन्छु, यही अनुरोध गर्न चाहन्छु हजुरहरूलाई। हजुरहरूले थोरै थोरै सहयोग गर्नुभयो भने नि मैले नयाँ जीवन पाउनेछु। छिट्टै ट्रान्सप्लान्ट हुँदैछ, किडनी ट्रान्सप्लान्ट। त्यस कारणले पनि हजुरहरूसँग दस औँला जोडेर बिन्ती गर्न चाहन्छु कि
तपाईँलाई कति पैसा चाहिन्छ भनेको छ? अब तपाईँहरूसँग के कति छ, कति कलेक्सन भइरहेको छ भने कतिको अभाव छ तपाईँलाई?
मलाई उता माइतीको एकजना दाइ हुनुहुन्छ, कपिन्द्र दाइले अस्ति नै 10,70,000 दिनुभएको थियो। अनि सुशीला बहिनीले नै 50,000 त्यतिखेर दिनुभएको थियो। अनि हामीसँग किडनी दिने भन्ने मान्छे मात्रै थियो, तर एक रुपियाँ हाम्रो आम्दानी थिएन। अनि चेकअप गर्दाखेरि 4 लाख रुपियाँ सक्यो। अहिले मसँग समथिङ त्यही 6 लाख जति होला, त्यही हो। अहिले मसँग 6 लाख छ ब्याङ्कमा, अझै पनि मेरो रकम पुग्दैन। जति पनि देश विदेशमा छरेर बस्नुभएको दाजुभाइ दिदीबहिनीले यो भिडियो हेर्दै हुनुहुन्छ भने हजुरहरूले जति सक्नुहुन्छ आफ्नो बच्चे अनुसार थोरै भए पनि सहयोग गरिदिनु होला भन्न चाहन्छु।
के छ तपाईँलाई सहयोग गर्ने माध्यम फोन नम्बर मार्फत छ कि कसरी? तपाईँको फोन नम्बर दिन चाहनुहुन्छ?
मेरो फोन नम्बर नि छ, क्युआरहरू, ब्याङ्क खाता सबै छ।
हुन्छ, फोन नम्बर भनिदिनुहोस् न।
9841048613 मेरो फोन नम्बर त्यही हो,
9841 048 613।
613। हजुर।
हुन्छ, हामी यो भिडियोको तपाईँको नम्बर पनि राखिदिन्छौँ भिडियोको तलतिरपट्टि। अब हाम्रो वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घको अध्यक्ष, उहाँले केही समय अगाडि एकजना बहिनी, सानो बहिनीको लागि पनि उहाँले 11 लाख रुपियाँ उहाँकै पहलमा, एकजना भाइ जो बाहिर हुनुहुन्छ उहाँको पहलमा उहाँले उठाएर चाहिँ अस्ति मात्रै हस्तान्तरण गर्नुभएको थियो। विशालजी थोरै अलिकति केही जोडिदिनुहोस्, अब हामी उहाँलाई सहयोग पनि हस्तान्तरण गर्ने क्रममा छौँ।
अब यसमा देखिहाल्नु भएको छ तपाईँहरूले होइन, त्यस्तो अवस्था छ उहाँको। अब उहाँले भन्दै हुनुहुन्छ एउटा छोराको लागि भने म बाँच्न चाहन्छु होइन, म बाँचेँ भने मेरो छोराले केही गर्ला कि, म बाँचिनँ भने मेरो छोरा बिग्रिने हो कि, मेरो छोराले चाहिँ भने जस्तो गर्न नपाउने हो कि, सहारा नपाउने हो कि, माया नपाउने हो कि भन्ने खालको एउटा आमाको मन छ होइन। अब हामीले यो सहयोग गर्दै गर्दाखेरि उहाँलाई हामीले सकेको सहयोग गरिरहेका छौँ र देश विदेशमा रहेको दाजुभाइ दिदीबहिनीले सबैजनाले सकेको सहयोग गरिदिनु होला। जतिजनाले सहयोग गर्नुभएको छ उहाँहरूलाई हृदयदेखि नै हाम्रो वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ नेपालको टिमको तर्फबाट हाम्रो मिडिया साथी हामी सबै अमृत ब्रो, हाम्रो मिलन सर सबैको तर्फबाट हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। र अझै पनि उहाँलाई पैसा निकै चाहिएको रहेछ बुझ्दाखेरि उहाँले भन्नुभएको छ 5-6 लाख रुपियाँ मसँग दौडमा छ, त्योभन्दा छैन भनेर। उहाँको अपरेसन गर्नुलाई लगभग 18 लाखदेखि 28 लाखसम्म खर्च हुने सम्भावना देखेको छ हामीले। भनेपछि धेरै पैसा रकमहरू उठ्नु छ, उहाँसँग त्यो रकम छैन। यदि तपाईँ हामीले सकेको सहयोग गर्नु सक्यो भने भोलिको दिनमा उहाँको चाहिँ अपरेसन सक्सेस रहनेछ, उहाँले नयाँ जीवन पाउनेछ, देश हेर्न पाउनेछ, उहाँको पनि आशीर्वाद सबैलाई लाग्नेछ। र विशेष हाम्रो अमृत ब्रोलाई चाहिँ म के भन्न चाहन्छु भने उहाँले हाम्रो जुन त्यो बहिनीलाई, डोल्मा बहिनीलाई उहाँले पनि सहयोग गर्नुभएको थियो, 91,000 उहाँदेखि आएर हाम्रो कार्यालयमै आएर उहाँले सहयोग गर्नुभएको थियो। उहाँलाई धेरै धेरै धन्यवाद। फेरि पनि यसै गरी दुखी गरिबलाई सदाबार सहयोग गर्दै जानुहोला होइन। तपाईँको साथ सपोर्टमा हामी छौँ, तपाईँको साथ सपोर्टमा जनता छ। उहाँले हरेक कुराहरूमा मैले अघि पनि भने उहाँले रुवाउने गर्छ, हँसाउने गर्छ होइन, भन्दै हुनुहुन्थ्यो उहाँले पनि, म पनि भन्ने छु। उहाँले चाहिँ हरेक दुखी गरिबको लागि हामी चाहिँ जति दुखी भए पनि गरिब भए पनि गरिब देखिनुहुन्न, दुखी बनिदिनुहुन्न, सपोर्ट गर्नुपर्छ, अगाडि बढ्नुपर्छ भन्ने खालको एउटा जनचेतना उहाँले फैलाइरहनु भएको छ। आज मात्रै थाहा भयो मलाई उहाँको घरमै आफै बिरामी रहेछ, घरको अवस्था यस्तो छ भनेर हामीलाई अहिलेसम्म उहाँले खुलाउनु भएको थिएन होइन। यहाँ काठमाडौँ आउनुहुन्थ्यो, सहयोग लिएर आउनुहुन्थ्यो होइन, सहयोग गर्नु पऱ्यो दाइ, यति मैले सहयोग उठाएको छु भन्नुहुन्थ्यो होइन, यहाँ आउनुहुन्थ्यो। उहाँले यहाँ आएर रक्सी खाने, बियर खाने, इन्जोय गर्ने त्यो होइन, उहाँले त्यो गर्दै हुन्न। उहाँ फेरि फाल्टो काममा काठमाडौँ आउनु पनि हुन्न, एउटा काम उहाँले सहयोगै लिएर आउनुहुन्छ। आउँदै गर्दाखेरि उहाँलाई सबैले सपोर्ट गरौँ, सहयोग गरौँ। तपाईँहरू यो मिडिया मार्फत हेर्दै हुनुहुन्छ भने यदि उहाँ चेलीलाई सहयोग गर्न चाहनुहुन्छ भने उहाँको नम्बर राखेको छ, हाम्रो अमृत ब्रोको नम्बर राखिदिन्छौँ हामी, उहाँलाई फोन गर्नु, उहाँसँग चाहिँ तपाईँहरू जोडिनु होला र अनि उहाँलाई पनि सहयोग पठाउन सक्नुहुन्छ। उहाँले फेरि पनि ल्याएर हाम्रो चेलीलाई सहयोग गर्नुहुन्छ। र हाम्रो चेली बेटीलाई बचाउ अभियानमा तपाईँ हामी लाग्नै पर्छ। उहाँले भने जस्तो तपाईँहरूले एक दिन खाएको चिया कटाउनु भयो भने, चिया नै होइन, तपाईँहरूले गर्ने ओयात खर्चलाई अलिक कम खर्च गरिदिनु भयो भने होइन, कसैको जिन्दगी बाँच्छ भने तपाईँहरूले गर्नुपर्छ। र त्यो भन्दै हामी केही पैसा उहाँलाई
हाम्रो अमृतजी कति महान सोचको, आफ्नै घरको परिवार बिरामी हुनुहुन्छ, तर उहाँले चाहेको भए त्यो सहयोग आफ्नो घरतिर लान सक्नुहुन्थ्यो। तर उहाँले चाहिँ एकजना जो आफैमा दुखी गरिब भएको हुनाले लिला राईलाई सहयोग गर्ने एउटा अभियानमा उहाँ चाहिँ जोडिनु भएको छ। अब अमृतजीले नाम पनि सहयोगदाताहरूको नामसहित यो सहयोग रकम हस्तान्तरण गर्ने क्रममा हामी छौँ।
ल, मैले चाहिँ जम्मा जम्मी 1,74,500 रुपियाँ रकम आज लिएर आएको छु होइन। सो यो रकम पठाउने हुने मलाई सुशीला बहिनी हाल बहराइनमा हुनुहुन्छ, उहाँ चाहिँ इलामको चेली हुनुहुन्छ होइन। र उहाँ चेलीको लागि सपोर्ट मागिराख्दै गर्दाखेरि आखिर उहाँलाई चाहिँ को कसले सपोर्ट रकम पठाइदियो त, म नाम वाचन गर्न चाहन्छु है। हाम्रो लक्ष्मण गुरुङ हुनुहुन्छ, उहाँ अमेरिकादेखि हुनुहुन्छ, उहाँले 15,000 रुपियाँ लगाइदिनु भएको छ। र हाम्रो ईश्वर ब्रदर हुनुहुन्छ मलेसियादेखि, उहाँले 10,000 रुपियाँ लगाइदिनु भएको छ। र वीरबहादुर लिम्बू हुनुहुन्छ, उहाँ मलेसियादेखि हुनुहुन्छ, उहाँले पनि 10,000 रुपियाँ लगाइदिनु भएको छ। अमर मगर हुनुहुन्छ, रु 5,000 रुपियाँ मलेसियादेखि लगाइदिनु भएको छ। र दिपक चामलिङ राई हुनुहुन्छ, उहाँले पनि मलेसियादेखि हुनुहुन्छ, रु 5,000 रुपियाँ लगाइदिनु भएको छ। र विनोद तामाङ हुनुहुन्छ, रु 5,000 रुपियाँ लगाइदिनु, मलेसियाबाट लगाइदिनु भएको छ। राम दाहाल हुनुहुन्छ, उहाँ पनि हुनुहुन्छ, 2,762 रुपियाँ रकम लगाइदिनु भएको छ, मलेसियादेखि हुनुहुन्छ। र सन्तोष मगर हुनुहुन्छ, रु 2,000 रुपियाँ मलेसियादेखि लगाइदिनु भएको छ। रिजन राई हुनुहुन्छ, रु 3,000 रुपियाँ मलेसियादेखि लगाइदिनु भएको छ। र टोपेन्द्र ब्रदर हुनुहुन्छ, तोपेन्द्र गौतम हुनुहुन्छ, 3,031 रुपियाँ लगाइदिनु भएको छ, उहाँ पनि दुबईबाट हुनुहुँदो रहेछ होइन। अनि जुनु राई हुनुहुँदो रहेछ, रु 3,000 रुपियाँ दुबईबाट लगाइदिनु भएको रहेछ। र वीरेन्द्र राई हुनुहुन्छ, रु 3,000 रुपियाँ साउदीबाट लगाइदिनु भएको रहेछ। र इन्द्र कुमारी राई हुनुहुन्छ, रु 3,300 रुपियाँ लगाइदिनु भएको रहेछ। उहाँ चाहिँ इन्द्र कुमारी, उहाँ चाहिँ ओमानबाट हुनुहुन्छ रहेछ होइन। अनि जीवन राई हुनुहुन्छ, उहाँले हाल नेपालमै हुनुहुन्छ, उहाँले 5,000 रुपियाँ रकम लगाइदिनु भएको छ। र यामुना मगर हुनुहुन्छ, रु 1,100 रुपियाँ नेपालबाट लगाइदिनु भएको रहेछ। र रेजिना राणा मगर हुनुहुन्छ, उहाँले 2,000 नेपालबाट लगाइदिनु भएको रहेछ। सानो खड्का 1,100 लगाइदिनु भएको छ, नेपालबाट लगाइदिनु भएको छ। र के अरे युमसन राई हुनुहुन्छ, उहाँले 2000 कतारबाट लगाइदिनु, के अरे कतारबाट लगाइदिनु भएको छ होइन। र त्यसै गरी उपेन्द्र कुमार राई हुनुहुन्छ, रु 5000 रुपियाँ कुवेतबाट लगाइदिनु भएको छ। र आरएस हुनुहुन्छ, उहाँले 6000 रुपियाँ लगाइदिनु भएको छ, ठाउँको नाम बताउनु भएको छैन। र त्यसै गरी हुन्छ खिमडोङ हुनुहुन्छ, रु 4000 रुपियाँ लगाइदिनु भएको छ। र त्यसै गरी हाम्रो सुनिता राई हुनुहुन्छ, 1800 लगाइदिनु भएको छ। र त्यसै गरी हाम्रो शरण राई हुनुहुन्छ, 1856 रुपियाँ लगाइदिनु भएको छ। गुम आले मगर हुनुहुन्छ 1856 र कुल राई 1856 र टाङ के थकाई हो, थकाई 1856 र साराला भुजेल हुनुहुन्छ 928 रुपियाँ। र हाम्रो के अरे भीम किराँती, उहाँ चाहिँ किराँती एवा हो, उहाँको नाम चाहिँ 3500 रुपियाँ लगाइदिनु भएको छ। र ममता राई हुनुहुन्छ 1000 रुपियाँ नेपालबाट लगाइदिनु भएको छ भने यो के हो, भविन्द्र राई रु 500 रुपियाँ केटिएमबाट लगाइदिनु भएको छ। र हाम्रो मिलन गोइले दाईले 5000 रुपियाँ र मैले 8000 रुपियाँ गरेर जम्मा जम्मी रकम भनेको 1,74,500 रुपियाँ रकम आज हामीले चेलीलाई सपोर्ट गऱ्यौँ। And thank you so much जतिजनाले साथ सपोर्ट गर्नुभयो र माया गर्नुभयो र उहाँ चेलीलाई बचोस्, उहाँको एकजना छोरा छ बचोस् भन्ने सबैजना सहयोगी दाताहरूलाई एकदमै धेरै धेरै धन्यवाद। र लास्टमा अन्तिममा म जाँदा जाँदै म एउटा बोल्न चाहन्छु, यदि दुखी पीडितहरूलाई तपाईँहरूले सपोर्ट गर्न चाहनुहुन्छ भने झुटो कहिले नबोल्नुहोस्। यहाँ झुटोको खेती धेरैजनाले गरिएको छ। र अर्को कुरो, फेक आइडी बनाएर तपाईँहरूले म पनि बिमारी हो भनेर चाहिँ उहाँको भिडियो उठाएर र फोटो उठाएर सहयोग माग्ने काम नगर्नुहोला। तपाईँहरूलाई डाइरेक्टली साइबर क्राइम हुनेछ होइन। त्यसमा चाहिँ सिधै म पनि धेरैजनाकोलाई लगाइसकेको छु मैले होइन, धेरैजनालाई मैले पक्रिसकेको छु र पैसा पनि असुलेको छु होइन। र अर्को कुरो, यदि तपाईँहरूलाई सहयोग गर्नु मन लाग्छ भने सहयोग गर्नुहोस्, सहयोग गर्नु मन लाग्दैन भनेदेखि चाहिँ नाना भाती कमेन्ट गरेर नाना भाती दुनियाँ दिवाना भनेर नबस्नुहोस् कसै पनि। यो टिकटक एप्स हो, सामाजिक सञ्जालमा राम्रो काम गर्दाखेरि राम्रो काम गर्नु पाइन्छ। राम्रो फलोवर्स पाउन नसके तापनि दुई चारजना साथीभाइले मिठो शब्द बोलेर तपाईँ त यो काम गर्नुभएको थियो होइन भन्दाखेरि खुसीको महसुस त्यहाँ हुन्छ। र मलाई बच्चादेखि बुढोपाकासम्मले मलाई प्रश्न गर्ने गर्छ क्या, तपाईँलाई कसरी यसरी धेरै सपोर्ट आउँछ होइन भनेर। सबैभन्दा राम्रो काम गर्नु पर्यो र आफूले पैसा कमाए तापनि त्यो पैसालाई दुखी पीडितलाई सपोर्ट गर्दाखेरि चाहिँ खेर जाँदैन जस्तो लाग्छ मलाई, त्यस्तो लाग्छ, त्यो महसुस लाग्छ होइन। र मैले अहिलेसम्म हजारौँलाई मैले सपोर्ट गरेँ, हजारौँलाई मैले दुखी पीडितहरूलाई मैले बचाएर पठाएको छु र उहाँहरूको भविष्य राम्रो पनि भएको छ होइन, राम्रो पनि गरिरहेको छ, राम्रो पढि पनि रहेको छ होइन। यो सब कसको कारणले भन्दाखेरि चाहिँ मेरो भ्युवर्सको कारणले, मेरो साथ सपोर्ट। म साँच्चै होइन, म आफूलाई म कहिले चिनाउने गर्दिनँ क्या, तर अरूले मलाई चिनाओस् क्या, म को हुँ भन्ने बारेमा म प्रश्न गर्ने गर्छु। अनि thank you so much सबैजनालाई।
ल हुन्छ, अब यतिखेर सहयोग हस्तान्तरण गरौँ है।
कसो पैसा त यस्तो गरेर देखाएर दिनुपर्ने अरे नि त। ल अब तपाईँहरूले फोटो लिनुहुन्छ कि कसो गर्नुहुन्छ? फोटो ल कसलाई दाइ?
एक मुष्ट 1,74,500 रुपियाँ लिला राईको हातमा चाहिँ हस्तान्तरण गर्नुभएको छ। वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घका अध्यक्ष विशाल मोक्तान, त्यस्तै गरी समाजवादी ट्रेड युनियनका महासङ्घको सह अध्यक्ष मिलन गोलेज्यू र कलाकार जो टिकटकमा एकदमै सक्रिय पनि हुनुहुन्छ, चोरबुढो नामक टिकटक आइडीबाट चाहिँ सामाजिक सेवा गर्दै आउनुभएको छ अमृत राईजी, एक मुष्ट उहाँहरूले चाहिँ तिनैजनाले हस्तान्तरण गर्नुभएको छ। ल धन्यवाद, बहिनीलाई हस्तान्तरण गर्नुहोला। र अन्तिममा हाम्रो अमृत राईजीले एउटा अब कमेडी पनि गरिदिनुपर्छ है। अन्तिममा दुःखको क्षणमा थियो एकछिन, अब अलिकति रमाइलो मोडमा जाउँ।
अन्तिममा है छिट्टै बहिनीको स्वास्थ्य लाभको कामना र नेपाल अधिराज्यभरि जति पनि दुखी पीडितहरू हुनुहुन्छ, यदि तपाईँहरूले मबाट सपोर्ट पाउनु भएको छैन भने कुनै घडी मेरो समय र साथ मिल्यो भने पक्कै पनि तपाईँहरूलाई सपोर्ट भन्छु। र जाँदा जाँदै अब उहाँहरूले कमेडी गर्नु भन्नुभएको छ होइन, कमेडी के गर्नु पर्यो हौ? खोइ त कमेडी गर्नै आउँदैन।
एक दिनको चिया नास्ता नखाएर मलाई थोरै सहयोग गरिदिनु भयो भने मेरो बाबुले आमा पाउनेछ, उसले आमा गुमाउन पर्ने छैन। त्यही बाबुको लागि भए पनि सबैजनाले थोरै थोरै भए पनि सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। मेरो त्यही एउटा बाबु हो, त्यही बाबुको लागि भए पनि म बाँच्न चाहन्छु। सबैजनाले जति पनि देश विदेशमा छरेर बस्नुभएको छ दिदीबहिनी दाजुभाइहरू, हजुरहरूले एक दिनको चिया नास्ता नखाएर हजुरले मलाई सहयोग गरिदिनु भयो भने त्यो बाबुले आमा पाउनेछ, त्यो बाबुले आमा गुमाउन पर्ने छैन।